So hey everyone, welcome back again on my YouTube channel. र सबैजनालाई फेरि पनि प्रेमी जय मसीह। र आज चाहिँ हो 17th of January र भोलि चाहिँ हाम्रो मिस्पा हाउस अफ वर्सिपमा चाहिँ होली म्यारेज छ है। अनि हामीहरू चाहिँ आज काम सकाइरहेको, अनि यता डाइनिङहरू पनि सबै रेडी भइसकेको छ हो। अहिले चाहिँ म तपाईँहरूलाई अलिअलि देखाउने छु र आज चाहिँ के के भइरहेछ हाम्रो चर्चमा भनिकन। So let's go. तपाईँ न्यापकिन लिएर आउनुभएको तपाईँ?
म त बेहुलीको दिदी है।
ए हजुर, बेहुलीको दिदी।
बेहुलीको दिदी एकदम।
जय मसीह अबिगेल आन्टीलाई। टु गरिदिउँ।
होइन, यहाँ सुन्ने।
यहाँनिर चाहिँ होइन, रोटी बेल्नु हुँदैछ। मिमी आन्टी यता हेरिदिनुहोस् न।
मिमी ग्रामा उता हेर्नुहोस्, उता, उता।
यहाँ स्पेसल रोटी बेल्नु।
के हो, के हो? म पनि बुझ्दिनँ यो। के हो, के हो? यसो चाहिँ गर्नै पर्छ अरे। उता ग्रामालाई निकाल, सिस्टरलाई, सिस्टरलाई निकाल।
होइन, म निकाल्छु नि अब।
यता, यता, यता।
यहाँनिर चाहिँ रोटी हो, रोटीमा चाहिँ नरिवल पनि लाउनु हुँदैछ।
लाउने मान्छे पनि देखाउनु।
हजुर।
मास्क घुम्नु पऱ्यो नि त। मास्कसँगै म चाहिँ मास्कसँगै बस्छु।
दादाहरू एकदम खतरा काम गर्नुहुँदैछ। यहाँनिर बाबाहरूले चाहिँ उयो चेन्ज गर्नुहुँदै रहेछ। ओइ, गीत के बजेको बहिनी? देख्छ अब। सबैजना यहाँ आगो ताप्नु हुँदो रहेछ अहिले चाहिँ, होइन? यहाँ मिस्पा हाउस अफ वर्सिप हो यो हाम्रो चर्च। अनि तल किचन छ। सबै थोक एकदम काम भइरहेछ हो। सो हे एभ्रिवान, अहिले चाहिँ म जस्ट चर्च आइपुगेँ होइन। र let's go होइन, आज चाहिँ मगनी प्लस बिहा हो। अनि यो चाहिँ रिफ्रेसमेन्टको लागि चाहिँ यहाँनिर छ हो। यहाँ आउनुहुँदैछ हाम्रो अबिगेल आन्टी। यहाँनिर बेहुलीको बहिनी झर्नु हुँदैछ। र यहाँनिर चाहिँ बेहुला र बेहुली बनाउनु बस्ने ठाउँ बनाइदिनु भएको रहेछ। Our blessed day ever, the wedding of Jamuna and Prakash. यहाँ छ हाम्रो बहिनी एकदम काम गर्दै गरेको। म तपाईँहरूलाई डाइनिङ लाँदै गरेको। डाइनिङ चाहिँ यता तल छ। मैले बेलुकाको सानो भिडियोमा पनि देखाउँदै थियो। डाइनिङ हल रेडी छ यहाँनिर। सो हाम्रो चाहिँ नामको लिस्ट यता आएको रहेछ भोलिन्टियर्समा। इधर में मेरा भी नाम है। सो अब चाहिँ म मेरो ड्युटी गर्न जान्छु अहिले, अब एकैचोटि सेवा स्टार्ट भएपछि। यहाँनिर हाम्रो जोलसी होइन, बहिनीको नामै बिर्सिहाल्छु, एभेन्जल। के थियो? बहिनी आउनु हुँदैछ। किचनको डिपार्टमेन्टको। किचनमा। यहाँ चाहिँ किचनको डिपार्टमेन्ट होइन, यहाँनिर किचनमा खाना बनिँदैछ।
यता हाम्रो ठुल्ठुलो गेस्टहरू हुनुहुन्छ।
इभान्जेलिन, इभान्जेलिन, यता हेर्नुहोस् न, जय मसीह भनिदिनु।
जय मसीह गर्दैन, जय मसीह।
ए बहिनी, आज रिसाइरहेको रहेछ।
बाइबल कोरस गाउँछौँ ल हामी नेपाली र अङ्ग्रेजीमा।
श्रेष्ठ पुस्तक बाइबल पढी पालन गर्नाले जीवनमा सहायक बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. If you read it and obey, it will help you all the way. Oh, the best book to read is the Bible.
ल, हाम्रो आज प्रकाश छोरो र जमुना छोरीको बिचमा मगनी हुन लागेको छ। दया गरिकन मसँग हामीले पढिरहेको कुरा ल भाइ बहिनी।
किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूको लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखी कन्याको रूपमा तिमीहरूलाई ख्रीष्टसँग अर्पण गरौँ भनेर मैले एउटा पतिको लागि तिमीहरूको मगनी गरिदिएको छु।
सानो प्रार्थना गर्छौँ। दयालु प्रेमी परमेश्वर पिता, धन्यवाद छ तपाईँले हामीलाई 18 तारिक 1 महिना 2025मा प्रेमी पावनमा एउटा आशिषित सेवा मगनी अनि त्यसको बाद बिहा शादी हुन गइरहेको छ, सहायता गर्नुहोस्। दाता प्रभु येशू नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन। प्रभु येशू मसीहको शरीरको आमा बाबुको पनि उनीहरूको मगनी भएछ है, युसुफ र है अनि मरियमको बिचमा पनि मगनी भयो भन्ने कुरा छ हो। अनि त्यस कारणले गर्दाखेरि आज हामीहरूको घरमा जति पनि परमेश्वरले आफ्नो अनुग्रहमा बचाउनु भएको छ आफ्नो छोराछोरीलाई उहाँको बलिदानमा, यो कुरा चाहिँ जुनसुकैसँग मगनी हुनै सक्दैन। फलाना मन पर्यो, फलाना बहिनी, फलाना छोरा भनेर हुनै सक्दैन। किन हामीको चाहिँ यहाँ के हुन्छ, मगनी बिहा शादीको कुरा अगाडि घरमा मण्डलीमा के हुन्छ, मगनी फलाना ठाउँ बिहा गर्नु पर्यो, उसले कहिले प्रभुलाई पाएको रहेछ? हामी सधैँ यसरी सोध्ने गर्छौँ। अघि पनि प्रभुको दासले सोध्नु हुँदै थियो, कहिले प्रभुलाई पाएको, नयाँ जीवन कहिले भएको, पाप क्षमा कहिले भयो, बप्तिस्मा कहिले भयो? यो चाहिँ मेन कुरा हुनुपर्छ। किनभने एउटा घर बनाउनेको चाहिँ जग बसाल्नुपर्छ। त्यसै फासफुस भइगयो, ऊ पनि पढेको रहेछ, यता पनि पढेको रहेछ, यता पनि काम रहेछ, उता पनि रहेछ भनेर मन परापर भयो भनेमा बिहा शादी त संसारमा के रहेछ छ। तर प्रभुको घरमा चाहिँ त्यस्तो चल्दैन। किनभने प्रभु आफैले पनि भजन सङ्ग्रह 127को 1 पद पढिदिनु पर्यो। ल।
परमप्रभुले नै घर निर्माण गर्नु भएन भने,
परमप्रभुले नै घर चाहिँ निर्माण गर्नु भएन भने, गर्नु भएन भने त
गर्नु भएन भने त यसको निर्माण गर्नेहरूले
निर्माण गर्ने कोसिस गर्ने, प्रयास गर्ने, खर्चपात गर्नेहरूले व्यर्थमा त्यो परिश्रम गर्दो रहेछ।
व्यर्थमा यसमा परिश्रम गर्दछ।
अनि
परमप्रभुले नै सहरको रक्षा गर्नु भएन भने पाले व्यर्थमै जागो बस्दछ।
भने सबै कुरा चाहिँ के हुँदो रहेछ, व्यर्थ, व्यर्थ, व्यर्थ मात्रै हुँदो रहेछ। त्यसो घर बसाल्ने कुरोमा चाहिँ फाउन्डेसन चाहिँ राम्रो लगाउनु, ताकि भविष्यमा आउने अर्थक्वेक, भुइँचालो, आत्मिकी अर्थक्वेकहरू हुन्छ, आत्मिक चट्याङहरू हुन्छ, लाइटिङहरू हुनसक्छ। त्यति बेला पनि त्यो घर चाहिँ स्थिर रहन्छ प्रभुमा छ भने। जीवन जबसम्म हामी प्रभुले दिनुहुन्छ तबसम्म म तिम्रो लागि विश्वासयोग्य बनिरहन्छु। हुनेवाला बेहुलाले बेहुलीले पनि यसो भन्नुपर्छ। यो चाहिँ प्रतिज्ञा हो। प्रभुले पनि त्यही राख्नु भएको छ। कतिले यो कुरो बिर्सिन्छ हो, त्यस कारण यो कुरो जान्नुपर्छ। छोटो विचारमा प्रभुले आशिष दिएको।
ल, हामी प्रभुलाई धन्यवाद दिन्छौँ वचनको लागि। अब हामी वचनको रक्षाको लागि हामी प्रार्थना गर्छौँ। त्यसपछि हामी चिन्ह पर्चाको सेवामा हामी जान्छौँ। हाम्रो ब्रदर मोहन साईले दया गरेर वचनको लागि प्रार्थना गरिदिनुहोस्। चिन्ह पर्चामा हामी जान्छौँ।
बेहुलापट्टिको परिवार यतापट्टि बसिदिनुहोस्, अनि बेहुलीपट्टिको यतापट्टि बस्नुहोस् ल। अनि हाम्रो अरू हाम्रो विश्वासीहरू चाहिँ अलिकति पछि जमाएर बसिदिनुहोस् ल। बेहुलापट्टिकोहरू यतापट्टि बसिदिनुहोस् है, यता बेहुलीपट्टिको यतापट्टि बसिदिनुहोस् है, है। ल, अब यो हामी यहाँको अब यहाँ हाम्रो प्रकाशले यहाँ हाम्रो लमुनाको देब्रे हातमा औँठी लगाइदिन्छ र यसरी चाहिँ एउटा बैनाको रूपमा यो लगाइदिन्छ कि अब यिनी मेरो हो भनिकन पनि, अर्को चाहिँ लिनु आउँछु भनिकन। ल, देब्रे हातमा होइन, कता? ल, ल, उता पनि हेर्दैछ। ल, ल, लमुनाले पनि ल्याइदिएको छ होला। ल, देब्रे हातमा। ल, ल, यहाँहरूले अब एकाअर्कालाई रिङ एक्सचेन्ज।
यरूशलेमकी छोरी, हे सियोनकी छोरी, रमाहट गर, उच्च स्वरमा स्तुति प्रशंसा गर। हेर तिम्रा राजा आइरहेछन्, तयार तिमी बस, तयार तिमी बस, हे यरूशलेमकी छोरी। तिमी एउटी चोखो कन्या, ख्रीष्टका निम्ति उपहार हौ। तिमी एउटी चोखो कन्या, ख्रीष्टका निम्ति उपहार हौ। उद्धारको वस्त्र पहिरेकी राजकुमारी, तिमी महिमित हौ। सुनले जडित पोशाकमा राजाको महलमा ल्याइनेछौ। सुनले जडित पोशाकमा राजाको महलमा ल्याइनेछौ। यसकारण तयार बस, हे यरूशलेमकी छोरी, हे सियोनकी छोरी, रमाहट गर, उच्च स्वरमा स्तुति प्रशंसा गर। हेर तिम्रा राजा आइरहेछन्, तयार तिमी बस, तयार तिमी बस, हे यरूशलेमकी छोरी।
हामी प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभुले हामीलाई यसरी आजको दिन दिनुभयो। धेरै मण्डलीबाट पनि तपाईँहरू आइदिनु भयो। हामी सबैलाई हामी प्रभु येशू ख्रीष्टको नाममा हामी स्वागत हामी गर्छौँ है। धेरै जग्गाबाट आइदिनु भयो, यसो हेर्दा चाहिँ खुसी लाग्दो रहेछ है। अनि अरू अरू मण्डलीबाट पनि आउँदाखेरि चाहिँ हाम्रो आनन्द चाहिँ के हुँदो रहेछ, खुसी हुँदो रहेछ, फलानाबाट पनि फलाना ठाउँबाट पनि उहाँहरू पनि आउनुभएछ भनेर। अनि है, यसरी हामी पनि जानुपर्छ, उहाँहरू पनि आउनुहुन्छ है। यस्तो कुरा। ल, हामी थोरै कुराहरू हामी परमेश्वरको वचनबाट हामी हेर्छौँ बिहा सम्बन्धी। ल, हामी आउनुहोस् त, दया गरेर उत्पत्तिमा आउनुहोस्। उत्पत्ति 2:18 हामी पढ्छौँ। ल, उत्पत्ति 2:18 हामी पढ्छौँ। उत्पत्ति 2:18 हामी सबैजना मिलेर यसलाई हामी पढ्छौँ। त्यसपछि पछाडि नेपालीमा पढिदिनुहोस्। ल, उत्पत्ति 2:18। ल, हामी पढ्छौँ। And the Lord God said, "It is not good that the man should be alone. I will make him a helpmeet for him." नेपालीमा पढिदिनुहोस्।
अनि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटी सहयोगी बनाउनेछु।
परमेश्वर सबै कुरा सृष्टि गरिसकेपछि उहाँले यसो हेर्नुहुन्छ मानिस जातिलाई, कति राम्रो है मान्छेको हो। अनि भन्नुहुन्छ मानिस जाति चाहिँ असल, एक्लै रहनु चाहिँ असल छैन भनेर उहाँले भन्नुहुन्छ है। यस्तो कुरा भन्नु पर्दा हामी केही पनि हामी बुझ्छौँ भने चाहिँ है, पत्नी चाहिँ एउटा केही पनि रहेछ, एउटा असल कुरा पनि रहेछ नि त है। यता हितोपदेशमा त्यो कुरा पनि हामी पाउँछौँ क्या है। जसले पत्नी पाउँछ उसले चाहिँ एउटा त्योमा आउनुहोस् त, हितोपदेशमा 18मा होला हो क्या, आउनुहोस् त यहाँनिर। हितोपदेश 18मा हामी के पाउँछौँ भने चाहिँ यहाँनिर जसले पत्नी पाउँछ उसले चाहिँ एउटा असल कुरा पाउँछ भनिकन पनि हामी यहाँ पाउँछौँ। आउनुहोस् है यहाँ 18को
22।
18को 22 पढिदिनुहोस् त।
जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्छ।
हेर्नुहोस् त है, बुझ्नुहुँदैन तपाईँले है। यो पत्नी पाउनु भन्ने कुरा चाहिँ परमेश्वर तर्फकोबाट रहेछ भन्ने कुरा हामी यहाँनिर बुझ्छौँ। परमेश्वरले यस्तो हेर्नुभयो है, सबैको त्यहाँ भाले पोथी भाले पोथी रहेछ सबै कुराको है, तर मान्छे जाति चाहिँ उसको लागि एउटा मेल खाने एउटा साथी चाहिँ पाउँदैन। त्यसले गर्दा परमेश्वरले पनि देख्नुभयो अनि पछि परमेश्वरले भन्नुहुन्छ मान्छे एक्लै रहनु असल उचित छैन भनिकन है। अनि परमेश्वरले नै उसको लागि एउटा बन्दोबस्त गरिदिनुहुन्छ। कति राम्रो कुरा है। परमेश्वरले, हामीले बुझ्नु पऱ्यो क्या, परमेश्वरले नै त्यो कुरा चाहिँ के गर्नुहुन्छ, उसको लागि एउटा पार्टनरको बन्दोबस्त चाहिँ परमेश्वरले नै गरिदिनुहुन्छ। यस्तै प्रकारले तपाईँ र हाम्रो लागि पनि, हाम्रो जति जवान छोराहरू छोरीहरू हुनुहुन्छ हाम्रो लागि पनि होइन, तपाईँलाई पनि अब यो भइरहेको सबैलाई त हुन्छ हुन्छ। तपाईँ जवान छोरा छोरीहरू हुनुहुन्छ तपाईँले सोच्नु अरे म पनि बिहा गर्नु पर्ने रहेछ एक दिन भनेर होइन, बिहा गर्नु पर्ने रहेछ भनेर तपाईँलाई यो हुन्छ है। तर जसरी आदमको लागि परमेश्वरले हावाको प्रबन्ध गरिदिनु भयो, त्यस्तै प्रकारले तपाईँको लागि पनि हो, तपाईँले पनि कहाँ जानुपर्ने, परमेश्वरकोमा तपाईँले जानुपर्ने हो है। बुझ्नुहुँदैछ है? तपाईँले पनि परमेश्वरकोमा जानु, तपाईँको आवश्यकता, तपाईँको त्यसको निड है, तपाईँको आवश्यकता चाहिँ परमेश्वरले यो गरिदिनुहुन्छ है। नभए चाहिँ है। अनि हाम्रो लागि बाइबल छँदैछ। यो बाइबल चाहिँ हाम्रो लागि चाहिँ एउटा गाइड बुक जस्तो भयो। हामी जब जतिजनाले प्रभु यीशुलाई हामीले पाएको हुन्छौँ, हाम्रो लागि चाहिँ एउटा इन्स्ट्रक्सन म्यानुअल भन्छ नि है। तपाईँ एउटा कुनै कुरा, एउटा दामी कुरा तपाईँले किन्नु भएपछि चाहिँ तपाईँलाई त्यहाँनिर एउटा किताब पनि दिन्छ, यसलाई चाहिँ यस्तो प्रकारले चलाउने भनेर है। व्यभिचारीहरू अनि 13:4 फेरि पढिदिनुहोस् त।
विवाह सबैको बिचमा आदरको योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्, तर व्यभिचारीहरू र परस्त्रीगमीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ।
है, बिहा चाहिँ जब बिहा हुन्छ त्यहाँ चाहिँ यो चाहिँ एउटा आदर मान दियोस् अरे। यो बिहाको प्रक्रियामा हामी जान्छौँ। ल ल, अब हामी मण्डली गइकन तपाईँ उठिदिनुहोस् है, मण्डली उठिदिनुहोस्।
शरण स्थान बनाएर कोही मानिस पनि प्रभु तपाईँमा विश्वास राख्छ भने तपाईँको वचनले भन्छ प्रभु, त्यो मान्छे कहिले निराश हुने छैन। साँच्ची नै प्रभु, त्यो उदाहरण, त्यो एक्जाम्पल म हुँ, स्वयं म हुँ पिता। तपाईँको नाममा प्रभु मैले आफू आफूलाई समर्पण गरेँ प्रभु। साँच्ची प्रभु, तपाईँको प्रेमलाई जब जब म सम्झिन्छु पिता, तपाईँलाई म कुन हृदयले धन्यवाद चढाउँ। साँच्ची तपाईँले मलाई यति धेरै माया दिनुभयो, कहिले छोड्नु भएन, कहिले त्याग्नु भएन। प्रभु तपाईँलाई धन्यवाद। म के नै दिन सक्छु र प्रभु, मेरो सारा जीवन नै तपाईँको हो। जब जब म संसारमा छु प्रभु, तपाईँकै गुणगान गाइरहनेछु, तपाईँकै भजन गाउनेछु, तपाईँको नाममा प्रभु म खुसी हुनेछु। संसारमा त तपाईँले मलाई हरेक कुरा दिएर आउनुभयो। साँच्ची नै प्रभु, आजको दिनमा मलाई एउटा असल साथीको प्रभु पनि जरुरत थियो, त्यो कुरा पनि तपाईँले आज मलाई पुरा गरिदिनु भयो। यति आदरको साथमा प्रभु, प्रभु अनुग्रह गर्नुहोस्, तपाईँले मलाई सहायता दिनुहोस्। विगतका दिनहरूमा पनि मैले धेरै कुराहरू गर्नु पर्ला प्रभु, धेरै सङ्घर्षहरू गर्नु पर्ला। मलाई कृपा गर्नुहोस्, एउटा असल परिवार बनाउनुमा सहायता गर्नुहोस् र आफ्नो जीवन पनि समर्पण गर्दै सम्पूर्ण कुराहरूलाई नै तपाईँमै समर्पण गर्दै प्रार्थना प्रभु सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्।
प्रभु, कहिले पनि छोड्नु भएन, कहिले पनि त्याग्नु भएन। यो प्रतिज्ञा ममाथि पुरा गरिदिनु भएको लागि तपाईँलाई धन्यवाद दिन्छु प्रभु। फर्दर जीवनको लागि तपाईँले मलाई सहायता गरिदिनुहोस् प्रार्थना गर्छु। म त जान्दिनँ प्रभु, तै प्रभु मलाई सिकाइदिनुहोस् भनी प्रार्थना गर्छु प्रभुजी। आज प्रभुजी मण्डलीमा अब कसरी अधीनतामा भइकन घर परिवारमा पतिको साथमा कसरी तपाईँले प्रभु अधीनतामा रहनुपर्छ तपाईँले मलाई सिकाइदिनुहोस्। कसरी प्रभु तपाईँको अनुग्रहमा राखिदिनुहोस् भनी प्रार्थना गर्छु प्रभु। तपाईँको दया अनुग्रह, तपाईँलाई भक्ति प्रशंसा गर्दै, तपाईँको सेवा गर्दै, परिवारको सेवा गर्दै अघि बढ्नु छ प्रभु। तपाईँले मलाई सहायता अनुग्रह गरिदिनुहोस्। आज प्रभुजी, आज दुई परिवार भएको छ अब प्रभु, मेरो परिवार पनि आज उता पनि छ प्रभु। आज कसरी एक भइकन प्रभु, मैले आज सम्हाल्नु परेको छ परिवारलाई र पत्नी भइकन प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् भनी प्रार्थना गर्छु। तपाईँको अनुग्रह ममाथि दिनुहोस् भनी प्रार्थना गर्दै सबै बिन्ती प्रार्थना आफ्नो मेमना खातिर सुनेर ग्रहण गर्नुहोस्।
आमेन। अब हाम्रो यहाँ बेहुलापट्टि हाम्रो आइदिनुहोस्, यहाँको बेहुलाको पक्षमा प्रार्थना गरिदिनुहोस्। म प्रकाश छेत्रीले
म प्रकाश छेत्रीले आज
आज 18/1/2025 को दिन
18/1/2025 को दिन
जमुना शङ्करको दाहिने हात पक्री
जमुना शङ्करको दाहिने हात पक्री
परमेश्वरको सामने सारा दूतगणको सामने
परमेश्वरको सामने सारा दूतजनको सामने
अनि सारा मण्डलीको सामने
सारा मण्डलीको सामने
म यो प्रतिज्ञा गर्छु
म यो प्रतिज्ञा गर्छु कि जमुना शङ्करलाई आजदेखि मेरो धर्मपत्नी भनी स्वीकार गर्दछु।
कि जमुना शङ्करलाई आजदेखि मेरो धर्मपत्नी भनी स्वीकार गर्दछु। अनि म यो पनि प्रतिज्ञा गर्दछु
अनि म यो पनि प्रतिज्ञा गर्दछु
कि म जमुनालाई प्रेम गर्छु, वास्ता गर्छु।
कि म जमुनालाई प्रेम गर्छु, वास्ता गर्छु।
म उसलाई स्वस्थ हुँदा,
म उसलाई स्वस्थ हुँदा,
रोग बिमार हुँदा हेरचाह गर्नेछु।
रोग बिमार हुँदा हेरचाह गर्नेछु।
म उसको वास्ता गर्नेछु, पालन पोषण गर्नेछु।
म उसको वास्ता गर्नेछु, पालन पोषण गर्नेछु।
अब उसो हामी दुई मिली परमेश्वरको सेवा गर्नेछौँ।
अब उसो हामी दुई मिली परमेश्वरको सेवा गर्नेछौँ।
मृत्युले बाहेक हामीलाई अरू कुनै कुराले छुट्याउने छैन।
मृत्युले बाहेक हामीलाई अरू कुनै कुराले छुट्याउने छैन।
मलाई यो प्रतिज्ञा पुरा गर्नमा
मलाई यो प्रतिज्ञा पुरा गर्नमा परमेश्वरले मलाई सहायता गरेका हुन्।
परमेश्वरले मलाई सहायता गरेका हुन्। शङ्करले
म जमुना शङ्करले आज
आज 18/1/2025 को दिन
18/1/2025 को दिन प्रकाश छेत्रीको दाहिने हात पक्री परमेश्वरको सामने सारा दूतगणको सामने
प्रकाश छेत्रीको दाहिने हात पक्री परमेश्वरको सामने सारा दूतगणको सामने म यो प्रतिज्ञा गर्छु कि प्रकाश छेत्रीलाई आजदेखि म मेरो पति भनी स्वीकार गर्दछु।
म यो प्रतिज्ञा गर्छु कि प्रकाश छेत्रीलाई आजदेखि म मेरो पति भनी स्वीकार गर्दछु।
अनि म यो प्रतिज्ञा गर्दछु
अनि म यो प्रतिज्ञा गर्दछु कि म उहाँलाई आदर गर्नेछु, प्रेम गर्नेछु अनि वास्ता गर्नेछु।
कि म उहाँलाई आदर गर्नेछु, प्रेम गर्नेछु अनि वास्ता गर्नेछु। अनि म उहाँको अधीनमा बस्नेछु।
अनि म उहाँको अधीनमा बस्नेछु।
म उहाँलाई स्वस्थ हुँदा होस्, रोग बिमारमा होस्, स्याहार सुसार गर्नेछु।
म उहाँलाई स्वस्थ हुँदा होस्, रोग बिमारमा होस्, स्याहार सुसार गर्नेछु।
अब उसो हामी मिलिकन परमेश्वरको सेवा गर्नेछौँ।
अब उसो हामी मिलिकन परमेश्वरको सेवा गर्नेछौँ।
मृत्युले बाहेक हामीलाई अरू कुनै कुराले छुट्याउने छैन।
मृत्युले बाहेक हामीलाई अरू कुनै कुराले छुटाउने छैन।
मलाई यो प्रतिज्ञा पुरा गर्नमा
मलाई यो प्रतिज्ञा पुरा गर्नमा परमेश्वरले मलाई सहायता गरेका हुन्।
परमेश्वरले मलाई सहायता गरेका हुन्। प्रेमी दयालु परमेश्वर, हामी अति दीन नम्र बनिकन हाम्रो अयोग्य शिरलाई हामी झुकाउँछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ मानिस जातिको सबै आवश्यकता पुरा गर्नुहुने प्रभुजी परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो लागि सबै कुरा असल कुरा दिनुहुने, हाम्रो लागि के कुरा दिनु भएन र प्रभुजी? तपाईँले हाम्रो शरीरको लागि चाहिने सबै कुरा पनि दिनुभयो। अनि हाम्रो आत्माको लागि पनि तपाईँ आफै स्वयंले आफ्नो पुत्र प्रभु येशू मसीहलाई पनि हाम्रो लागि दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी। हाम्रो हेर्दै गर्ने, पालन पोषण गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ र हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभुजी। विशेष गरी यहाँहरूलाई हाम्रो प्रकाश अनि जमुनालाई पनि समयमा यहाँहरूलाई प्रभु तपाईँको परिचयमा तपाईँले ल्याउनु भयो। जवानी जीवनभरि तपाईँले रक्षा सम्हाल तपाईँले गरिदिनु भयो। अनि समयको पुरा भइमा तपाईँले एकाअर्काको लागि प्रबन्ध तपाईँले गरिदिनु भयो। प्रकाशको लागि जमुनाको प्रबन्ध तपाईँले गरिदिनु भयो। जमुनाको लागि तपाईँले प्रकाशको प्रबन्ध गरिदिनु भयो। हामी सबै कुराको धन्यवाद दिन्छौँ र आजको दिन यसरी यहाँहरूलाई एक सूत्रमा प्रभुजी बाँध्ने बनिने प्रभुजी यो होली म्याट्रिमोनीमा आउने यो सुअवसर तपाईँले हामीलाई दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विभिन्न जग्गाबाट आफ्नो सेवक सेविकालाई छोराछोरीलाई पनि तपाईँले यो कुरालाई यहाँले यो प्रतिज्ञा बाँधेको यो कुरालाई साक्षी हुनुको लागि तपाईँले ल्याउनु भयो, धन्यवाद दिन्छु। अब यहाँले यो साक्षी जो बाँध्नु भएको छ तपाईँको अगाडि, स्वर्गदूतको अगाडि, मण्डलीको सामने, अन्धकार शक्तिको अगाडि यो यहाँले जो प्रतिज्ञा बाँधेको छ यो कुरा पुरा गर्नमा यहाँ दुवैजनालाई सहायता गर्नुहोस्। यहाँहरू कमजोर छ, दुर्बल छ, र तपाईँले यहाँहरूलाई सहायता तपाईँ गरिदिनुहोस्। यहाँहरू मिलिकन प्रभु साँच्चै नै एउटा त्यो डाँडामा बसालेको सहर झैँ, एउटा चट्टानमाथि राखेको बनेको घर झैँ यहाँहरू तपाईँले बनाउनुहोस् हे प्रभुजी भन्ने हामी प्रार्थना हामी गर्दछौँ। र यसरी यहाँहरूलाई मण्डलीको कारण प्रभुजी गाउँठाउँको लागि एउटा आशिषको कारण तपाईँले बनाइदिनुहोस् हे प्रभुजी भन्ने हामी प्रार्थना हामी गर्दछौँ। तपाईँले नै यहाँको देखभाल हे प्रभुजी तपाईँले गरिदिनुहोस्। यो परिवारलाई अब हामी तपाईँको हातमा सुम्पिँदछौँ। यहाँ दुर्बल कमजोर छ त तपाईँले नै यहाँलाई डोर्याउनुहोस्, अघि अघि गइदिनुहोस् हे प्रभुजी, यहाँको साथमा भइदिनुहोस् हे प्रभुजी। अनि तपाईँले जुन इच्छा मन्छे राखेको न यहाँहरूलाई तपाईँले एक बनाउनु भएको छ, आफ्नो इच्छा तपाईँले पुरा गरिदिनुहोस्। यस घरबाट तपाईँको महिमा हुनु छ, तपाईँले सहायता गरिदिनुहोस्। यहाँले जो प्रतिज्ञा बाँध्नु भएको छ यो कुरालाई पुरा गर्नमा तपाईँले सहायता गरिदिनुहोस्। यो यहाँहरूलाई अब तपाईँको त्यो सामर्थ्य हातमा अनि तपाईँको प्रेमी हातमा सुम्पिँदै बिन्ती येशू ख्रीष्टको नाममा राख्छौँ, सुनि ग्रहण गर्नुहोस्। आमेन। ल, ल, उठ्नुहोस्। ल, खडा हुनु। उतापट्टि, ल, उतापट्टि, ल। अब आजदेखि हामी यहाँहरूलाई लोग्ने स्वास्नी भन्ने हामी यहाँ हाम्रो प्रकाश अनि जमुनालाई लोग्ने स्वास्नी भन्ने हामी घोषणा गर्छौँ। अनि यो सरकारले जो हामीलाई यो सर्टिफिकेट दिने यो अधिकार दिनुभएको छ, यो सर्टिफिकेट हामी यहाँ जमुनालाई हामी दिन्छौँ। ल, ल। अनि अब तपाईँहरूले आइकन जाइकन यहाँहरूलाई भेट्नुहोस्, भेट्न आउनु सक्नुहुन्छ। दिदीबहिनी पहिला आउनुहोस् अनि आशिष दिइवरी तपाईँ जानुहोस्। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सहभागिता हामी यहाँ भएका विश्वभरि छरेर बसेका सबै तपाईँका प्रियजनको साथमा, अनि विशेष गरी यो नौ जोडाको साथमा आज सदाभरि एकसाथ रहिरहेका हुन्। आमेन।
कहिले कहिले छुँदिन म
तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई, कहिले कहिले छोड्दिन म तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई। दुध चुस्ने बालकलाई बिर्सन सक्छ र के कुनै आमाले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्ला
र उसले पनि आफ्नो बालक बिर्सन सक्नेछ, तर म तिमीलाई कहिले बिर्सन सक्दिन। उसले पनि आफ्नो बालक बिर्सन सक्नेछ, तर म तिमीलाई कहिले कहिले त्याग्दिन म तिमीलाई, कहिले कहिले छोड्दिन म
तिमीलाई, कहिले कहिले त्याग्दिन म तिमीलाई।
तिम्रा सबै दुःखहरूमा दुःखी बनेर दुःख म उठाउँछु।
नचुन तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा, नचुन तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा। चुनिदिनेछन् उत्तम भाग पिताले मसीह येशूको भरपुरीमा। चुनिदिनेछन् उत्तम भाग पिताले येशूको भरपुरीमा चुन। मानिसले रोजेको भागमा जीवन निराश उदास छ। मानिसले रोजेको भागमा जीवन निराश उदास छ। पिताले चुनेको भागमा जीवन आनन्दमय हुनेछ।
हाम्रो भिडियो बनाउँदैछु ल। यहाँनिर हाम्रो डाइनिङमा हुनुहुन्छ दिदीहरू। ग्रेस दी, ग्रेस दी, जय मसीह। हेलो दा, जय मसीह। खै, यहाँ हुनुहुन्छ बेहुलीको जेठी दिदी होइन तपाईँ? जेठी दिदी।
तपाईँको महिमा गर्न सकोस्। अनि उनी अब्राहमको छोरी, इसहाकको छोरी भएकोद्वारा अनि भविष्यमा तपाईँको आत्माको वृद्धि उनले गर्न सकोस् भन्ने प्रार्थना यो छ। हे परमेश्वर बाबु, तपाईँलाई सबै कुरोको लागि धन्यवाद दिँदै बिन्तीलाई येशू ख्रीष्टको नाममा राख्छु, सुनिकन ग्रहण गर्नुहोस्।
आमेन।
प्रभुको येशूको जय होस्, जय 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 होस्।
हालेलुया। जय मसीह। जमुना दी, जय मसीह।
खिचिराख है, खिचिराख। उता भेनाको पनि खिचिराख।
हुन्छ, बाई बाई। एस्टर, जय मसीह। जय मसीह दा। Praise the Lord. यता हेर्नुहोस् त, पाल्जर दा। Praise the Lord.
दाले चाहिँ गीत पनि खोज्दैन होइन? यहाँनिर
यता म पनि छु।
भएको थियो रहेछ, सोध्दिनँ पनि सोध्दैन दादा।